नेपाल इन्फ्रास्ट्रक्चर बैंकले इतिहासकै ठूलो आईपिओ यही पुसमा ल्याउने। पूर्वाधार क्षेत्रमा लगानी गर्न भन्दै नेपालका अन्य बैंकहरूको भन्दा ठूलो पुँजीको नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड नेफ्राको स्थापना गरिएको 2 वर्ष पुग्न लागेको छ। पूर्वाधार विकासलाई गति दिने मुख्य उद्देश्य लिएको इन्फ्रास्ट्रक्चर बैंकले 28 माघ 2075मा नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्ने इजाजत पत्र पाएर 2075 फागुन 22बाट वित्तीय कारोबार सुरु गरेको थियो। सानो निक्षेप नलिने यो बैंकले हालसम्म 8 अर्ब 35 करोड रुपैयाँ लगानी गरेको जनाएको छ। यसमध्ये धेरै कर्जा जलविद्युत आयोजनाहरूमा लगानी गरेको छ। कोरोना महामारी बीच पनि जलविद्युत परियोजनाहरूमा कर्जाको माग भएको बैंकले जनाएको छ। बैंकका अनुसार जलविद्युतपछि सौर्य ऊर्जा, सिमेन्ट र होटल उद्योगमा लगानीको माग छ। यो बैंकले हालसम्म 110 मेगावाटका चारवटा जलविद्युत आयोजनामा 5 अर्ब 40 करोड र 20 मेगावाटको सौर्य ऊर्जा परियोजनामा 1 अर्ब कर्जा लगानी गरेको छ। त्यस्तै सिमेन्ट उद्योगमा 1 अर्ब 50 करोड र निर्माणाधीन 5 तारे होटलमा 45 करोड रुपैयाँ लगानी गरेको बैंकले जनाएको छ। बैंकका निमित्त प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र पाण्डे गत वर्षको करिब 4 अर्ब लगानी पाइपलाइनमा रहेको बताउँछन्। उनका अनुसार चालु आर्थिक वर्षमा 30 अर्ब हाराहारीको लगानीको माग भएको छ। पूर्वाधार विकासलाई गति दिन र विकासका अन्य क्षेत्रमा हुने वित्तीय अभाव न्यून गर्न सरकार, वाणिज्य बैंकहरू, जीवन बीमा कम्पनी, पुनर्जीवन बीमा कम्पनी, सार्वजनिक तथा निजी कम्पनी र प्रतिष्ठित व्यवसायीहरू समेतको लगानीमा नेफ्रा स्थापना भएको हो। बैंकको पुँजी तथा सम्पत्ति कति छ? नेफ्राको अधिकृत पुँजी 40 अर्ब र जारी पुँजी 20 अर्ब रुपैयाँ छ। चुक्ता पुँजी भने 20 अर्ब तोकिएको छ। चुक्ता पुँजी हाल 12 अर्ब रुपैयाँ रहेकोमा सर्वसाधारणलाई 8 अर्ब रुपैयाँको साधारण सेयर जारी गरी चुक्ता पुँजी 20 अर्ब पुग्ने भएको हो। बैंकमा सरकारसहित संस्थापक सेयरधनीहरूको स्वामित्व 60% छ। आईपिओ जारी भएपछि सर्वसाधारणको सेयर हिस्सा 40% पुग्नेछ। यो बैंकले 1 करोड रुपैयाँभन्दा एक निक्षेप लिँदैन। अहिले पुँजी निकै ठूलो भएका कारण निक्षेप सङ्कलनमा बैंकले ध्यान दिएको छैन। यो बैंकले गत असार मसान्तसम्म 12 अर्ब 94 करोड 42 लाख 79,121 रुपैयाँ विभिन्न वाणिज्य बैंकमा निक्षेप राखेको थियो। सो अवधिसम्म सरकारी ऋण पत्रमा 12 करोड 27 लाख रुपैयाँ लगानी गरेको बैंकले जनाएको छ। चालु आर्थिक वर्षमा थप 25 करोड 24 लाख 54,320 रुपैयाँ मुद्दती र 45 करोड रुपैयाँ सरकारी ऋणपत्रमा लगानी गरेको छ। बैंकले कुल सम्पत्ति 82 करोड बढाएको छ। अघिल्लो आर्थिक वर्षको कुल सम्पत्ति 13 खर्ब 15 अर्ब रुपैयाँ बढेर 13 खर्ब 97 अर्ब रुपैयाँ पुगेको बैंकले जनाएको छ। हाइड्रो, सोलार, सडक, सुरुङ, hotel, cable car, amusement park, recreation centre, शिक्षा, स्वास्थ्य, एयरपोर्ट, मेडिकल कलेज, अस्पताल, विशेष आर्थिक क्षेत्र, औद्योगिक पूर्वाधार, सिमेन्ट, सहरी विकास, सूचना तथा सञ्चार प्रविधि, वातावरण मैत्री परियोजना, ठोस फोहोर मैला व्यवस्थापन, खानेपानी, सिँचाइ, कृषि पूर्वाधार यो बैंकका लगानीका क्षेत्र हुन्। हालसम्मकै ठूलो आईपिओ। इन्फ्रास्ट्रक्चर बैंक 20 अर्ब चुक्ता पुँजी तोकिएको बैंक हो। 60% अर्थात् 12 अर्ब रुपैयाँ मात्रै छ। बाँकी 40% अर्थात् 8 अर्ब रुपैयाँ पुँजी सर्वसाधारणलाई सेयर दिएर पुर्याउनु पर्नेछ। यसका लागि आईपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको छ। आईपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटल नियुक्त भएको छ। हालसम्मकै ठूलो यो आईपिओ यही पुसको अन्त्यसम्ममा सर्वसाधारणका लागि खुल्ला हुने सम्भावना छ। ताजा समाचार अपडेटका लागि अपडेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।